साथीहरू सबैजनालाई आजको नयाँ लोकसेवा आयोगको यो सेसनमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी नयाँ कुराहरू हेर्नेछौँ। सर्वप्रथम पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हो भनेको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने पत्ता लगाउने वैज्ञानिक को हो त? Nicolaus Copernicus। त्यसै गरी बफर जोन अफ युरोप भनेर कुन देशलाई चिन्छौँ हामी? बफर जोन अफ युरोप भनेर हामी बेल्जियमलाई चिन्ने गर्दछौँ। त्यसै गरी पानी मुनिको देश अनि त्यसै गरी दोहोरो भूपरिवेष्टित राष्ट्र, दक्षिण अमेरिकाको अति कम विकसित देश अनि उत्तरको राजधानी। यसको अब कसरी बुझ्ने भने उत्तरको राजधानी के हो त? रेक्जाविक भनेको के हो त साथीहरू? यो चाहिँ आइसल्यान्डको राजधानी हो होइन। त्यही भएर यो यसरी भयो। पानी मुनिको देश नेदरल्यान्ड हो होइन। नेदरल्यान्डमा चाहिँ के किन हो भने नेदरल्यान्ड चाहिँ त्यो समुद्रको त्यो नजिकै भएर चाहिँ त्यहाँ चाहिँ त्यो देश चाहिँ नडुबोस् भनेर त्यो इन्जिनियरिङ एउटा यस्तो राम्रो इन्जिनियरिङ त्यो त्यहाँ टेक्नोलोजी विकास गरेको छन् कि जसले गर्दा चाहिँ त्यो देश चाहिँ त्यो बाँचेको रहेको छ होइन। यो भयो। अनि दोहोरो भूपरिवेष्टित राष्ट्र त्यो त सबैजनालाई थाहा छ होइन, लिचेन्स्टाइन र उज्बेकिस्तान होइन। अनि त्यसै गरी दक्षिण अमेरिकाको अति कम विकसित देश हाइटी के हो त? संसारकै एकदमै अविकसित देशमा चाहिँ पर्ने गर्दछ होइन। त्यही भएर यसको सही उत्तर के हो त? थ्रीको सी है। अनि अर्को हामी फोरमा आएका छौँ। नेपालमा एटिएमको सुरुवात कहिलेबाट भएको हो भनेको छ। नेपालमा एटिएमको सुरुवात कहिलेबाट भएको हो त साथीहरू? एटिएमको सुरुवात 2061 जेठ 22 गते हो। त्यसै गरी उम्ब्याक भन्ज्याङ तलका मध्ये कुन जिल्लामा पर्दछ भनेको छ। उम्ब्याक भन्ज्याङ 5 नम्बरको कुन जिल्लामा पर्दछ? शङ्खुवासभा। त्यसै गरी कारभोटे भनी चिनिने नेपालको जाति कुन हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर 6 नम्बरको ए लोमै। अनि देहाको भनाइ अध्ययन गरी सत्य वा असत्यको के के हुन् छुट्याउनुहोस् भनेको छ। सोम वंशको शासन गोदावरीमा थियो भनेको छ। गोपाल वंशपछि किराँत वंशले शासन गरे। लिच्छवीहरू भारतको वैशालीबाट आएका हुन्। मल्ल राजा र अहिरदेव मल्लको संस्थापक राजा मानिन्छ भनेको छ। 7 नम्बरको सही उत्तर के हो त साथीहरू? 7 नम्बरको सही उत्तर सी है, डबल I मात्रै गलत। अनि चिया खेतीको सम्बन्धमा कुन भनाइ गलत छ? नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1990मा भएको हो। त्यसै गरी नेपालमा सबैभन्दा धेरै चिया फल्ने जिल्ला झापा हो। झापा हो त? होइन नि त, हो र साथीहरू? झापा धेरै। अनि नेपालको चिया जापानबाट लिएको हो। नेपालमा पहिलो निजी स्तरको टी स्टेट बन्दुकरण हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ सी हो है। जुन नेपालको चिया चाहिँ जापानबाट ल्याएको होइन नि त, हाम्रो यहीँको हो होइन। अनि त्यसै गरी विप्रेषणको सम्बन्धमा चाहिँ नेपालको रेमिट्यान्सको जिडिपी अनुपात 21.1% अनि 77-78 अनुसार नेपालमा 6 अर्ब 42 अर्बको रेमिट्यान्स प्राप्त भयो। 2020मा सबैभन्दा बढी रेमिट्यान्स भित्राउने देश भारत हो। भारतको चाहिँ रेमिट्यान्स भित्राउने देश भारत ठिकै हो होइन। त्यसै गरी अब 9 नम्बरको के हो त साथीहरू? सी नम्बर सबै ठिक। त्यसै गरी आइयुसिएनको प्रथम महासचिव को हुन्, को थियो भनेको छ। आइयुसिएन भनेको के हो त? International Union for Conservation of Nature हो है साथीहरू। अनि जहाँ पाउल हेराइरहेको छ। अनि जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पोल्यान्ड, फ्रान्स, अमेरिका र इटाली भनेको छ। यसको के हो त साथीहरू? अब यहाँदेखि चाहिँ हामी थोमस अल्वा एडिसन कहाँका हुन्? अमेरिकाका हुन् होइन। त्यसै गरी इटालीको चाहिँ को हुन् त साथीहरू? यो इटालीको चाहिँ सायद मलाई लाग्छ मार्कोनी चाहिँ यो होइन, इटालीको यो फ्रान्सको चाहिँ लुइस पास्चर हो होइन। अनि पोल्यान्डको चाहिँ म्याडम क्युरी अनि गुलुमो मार्केनी है त। यो सही उत्तर 11 नम्बरको के हो त? बी है। 11 नम्बरको बी, 1 को 2 ठिक आयो कि नै? पोल्यान्डको म्याडम म्यारी क्युरी अनि बीको 1 फ्रान्सको लुइस पास्चर होइन आयो होइन। त्यसै गरी सीको 4 आयो होइन। अनि डीको 3 आयो। त्यसै गरी अर्को रहेको छ, अर्को एलडिसी मा सूचीकृत भएको 2020मा चाहिँ स्तर उन्नति भएको पछिल्लो पाँचौँ राष्ट्र के हो? एलडिसी भनेको के हो त? लिस्ट डेभलप्ड कन्ट्री हो है। यसको सही उत्तर के हो त साथीहरू? 12 नम्बरको सही उत्तर के हो त? भानुटाउ रह्यो। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। सायद मलाई लाग्छ इन्डोनेसिया हो जस्तो लाग्छ, इन्डोनेसिया हो है। त्यसै गरी ओलम्पिक खेलकुदमा प्रदान गरिने 3वटा धातुको पदकहरू के हो?
यो चाहिँ गोल्ड, सिल्भर र ब्रोन्ज होइन। यो चाहिँ यो सबैजनालाई थाहा छ। इन्टरनेटको जन्मदाता भनेर कसलाई चिनिन्छ? ल्यारी रोबर्ट अनि बर्नेर्स ली अनि एरिक युरिन अनि जिम मिङ रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 15 नम्बरको सही उत्तर के हो त साथीहरू? 15 नम्बरको सही उत्तर ल्यारी रोबर्ट। अनि आसियानाको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। आसियान भनेको चाहिँ यो साउथ इस्ट एसियातिर भएको देशहरू होइन। जाकार्ता इन्डोनेसिया, ब्याङ्कक थाइल्यान्ड अनि मनिला फिलिपिन्स, क्वालालम्पुर मलेसिया रहेको छ। 16 नम्बर के हो त? जाकार्ता इन्डोनेसिया। नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यसको सही उत्तर के हो त? 17 नम्बरको 1 धारा 244। अनि जनकपुरको जानकी मन्दिर कुन शैलीमा रहेको छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? जानकी मन्दिर चाहिँ 18 नम्बरको कुन शैलीमा रहेको छ? राजपूत शैलीमा। त्यसै गरी अर्को रहेको छ, निम्न कथनहरूबारे विचार गर्नुहोस्। राणाकालीन प्रशासनमा मन्सुरी खानाले परराष्ट्र मामिला सम्बन्धी कार्य हेर्थ्यो। मल्लकालमा प्रधानमन्त्रीलाई महादण्डनायक भनिन्थ्यो। लिच्छवीकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? लिच्छवीका 19 नम्बरको हामी हेर्छौँ भने 19 नम्बरको सही उत्तर के हो त? एक मात्र। काठमाडौँका अन्तिम मल्ल राजा को थियो भनेको छ। अन्तिम मल्ल राजा को हुन् त साथीहरू? यसको सही उत्तर जयप्रकाश मल्ल। त्यसै गरी बिपी कोइराला, कृष्ण धरवासी अनि भीमनिधि तिवारी र सिद्धिशरण श्रेष्ठ। अब यसमा हामीले यो चुन्नु पर्यो होइन। यसको सायद कृष्ण धरवासीको राधा हो जस्तो लाग्छ है मलाई चाहिँ। अनि उसको भीमनिधि सिद्धिचरण श्रेष्ठको चाहिँ उर्वशी हो कि जस्तो लाग्छ, हेरौँ है। 21 नम्बरको सही उत्तर के हो त साथीहरू? कृष्ण धरवासी, यहाँ मिस्टेक हुन्छ। कृष्ण धरवासी एकको तिन, एकको तिन भने राधा, कृष्ण धरवासी 1 उर्वशी है, सीको 2 भीमनिधि तिवारीको सुम्निमा, अनि त्यसै गरी डीको 4 सिद्धिचरण श्रेष्ठको चाहिँ सहनशील सुशीला गरेर यसको यो उत्तर मैले भनेको बिग्रेछ। अनि रामसार कन्भेन्सन तलका मध्ये केसँग सम्बन्धित रहेको छ भनेको छ। प्रदूषण नियन्त्रण, पर्यापर्यटन, जैविक विविधताको संरक्षण र यो चाहिँ के हो त? सिमसार क्षेत्रको संरक्षण। नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो भनेको चाहिँ यो त सबैजनाले नै मिलाउनुहुन्छ जस्तो लागिरहेको छ। कुमारी, माइतीघर, सिन्दुर र मनको बाघ। सही उत्तर के हो त? कुमारी। त्यसै गरी सकेला अनि कटहरे, धिमान्ते र कुरुवा। अब एमएमा के हो त? सकेला नाच के हो त? राईहरूको है। अनि त्यसै गरी अब अर्को अब राई भएको कहाँ छ? एकको तिन भएको कतिवटा छ? एकको तिन भएको दुईवटा भयो होइन। अब त्यो कटहरे र धिमान्ते करुवा भनेको छ। करुवा नाच यसको सही उत्तर के हो त साथीहरू? 24 नम्बरको बीको 4 भएको कटहरेको थारू, सीको 1 धिमान्तेको नेवार अनि डीको 2 चाहिँ कहर रह्यो। अनि नेपालको कुन खेललाई चाहिँ क्विन अफ स्पोर्ट भनेर चाहिँ चिन्ने गरिन्छ भनेको छ। एथलेटिक्स, फुटबल, आर्चरी र गोल्फ रहेको छ। 25 नम्बरको के हो त साथीहरू? 25 नम्बरको एथलेटिक्स। नेपालको हाल प्रचलित पर्यटन नीति कुन हो भनेको छ। प्रचलित पर्यटन नीति 2052, पर्यटन नीति 2067, पर्यटन नीति 65, पर्यटन नीति 2076 रहेको छ। 26 नम्बरको के हो त साथीहरू? 26 नम्बरको सही उत्तर 65। अमेरिकामा भएको ब्यालिस्टिक कब्जा गरौँ भन्ने आन्दोलन केसँग सम्बन्धित? वाल स्ट्रिट हो साथीहरू। आर्थिक समानता, आर्थिक मन्दी, महिला हिंसा र बचत व्यवस्थापन। यसको चाहिँ ऊ होला, आर्थिक समानता हो कि जस्तो लाग्यो, किनकि वाल स्ट्रिट भनेर चाहिँ त्यहाँको त्यो ट्रेड गर्नेको सबभन्दा महत्त्वपूर्ण स्ट्रिट हो, त्यही भएर। त्यसै गरी आई र डबललाई जोडा मिलाउनुहोस् भनेको छ। नेपालको पहिलो दैनिक पत्रिका भनेको छ। 28 नम्बरको पहिलो दैनिक पत्रिका के हो त साथीहरू? 28 नम्बरको चाहिँ गोर्खा भारत जीवन। त्यसै गरी अर्को नेपालको पहिलो साप्ताहिक पत्रिका के हो त? हाम्रो के हो त साथीहरू? गोर्खापत्र। नेपालमा प्रकाशित भएको पहिलो भाषा नेपाली भाषाको पत्रिका के हो त साथीहरू? हाम्रो यसको चाहिँ सुधा सागर। अनि नेपाली भाषाको पहिलो पत्रिका के हो त साथीहरू? आवाज गरेर सही उत्तर सी रह्यो। सर्वोच्च अदालतमा गोलापर्चा मुद्दाको पेस्की तोक्ने कार्य कहिलेबाट चाहिँ सुरु भएको हो भनेको छ। 2078 मङ्सिर 14, 2078 मङ्सिर 15, 2078 पुस 14 र 2078 पुस 15 रहेको छ। यसको सही उत्तर के हो त? 29 नम्बरको सही उत्तर के हो त? 2078 मङ्सिर 15। अनि स्वर सर्वे राणा 2 कुन देशले बनाएको कोरोना विरुद्धको खोप हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 30को 1 क्युबा। त्यसै गरी अर्को रहेको छ 31 नम्बरमा which one is missing भनेको छ। Which one is missing भनेको चाहिँ के हो त साथीहरू? 31को चाहिँ सी हो होइन, किनकि सुरुमा चाहिँ टप राइट कर्नरमा भएको ब्ल्याक स्क्वायरको प्रत्येक स्टेजमा बायाँतर्फ एक बाई एक स्टेप सर्दै जान्छ भने अर्को ब्ल्याक स्क्वायर माथितर्फ एक बाई एक स्टेप चाहिँ सर्दै जाने गर्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ पूर्वतर्फ फर्केर हिँडिरहेको व्यक्ति दुई पटक बायाँ र 270 डिग्रीको कोणमा घडीको सुई विपरीत दिशातर्फ मोडेर हिँड्न थाल्छ भने त्यो व्यक्ति कुन दिशातर्फ फर्किएर हिँडिरहेको होला भनेको छ। 32 नम्बरको के हो त साथीहरू? 32 नम्बरको सही उत्तर उत्तर दिशातर्फ। किन उत्तर दिशा हो? दुई पटक दायाँ मोडिनु भन्नुको अर्थ घडीको सुईको दिशा दुई पटक 90 डिग्री घुम्नु हो, त्यही भएर चाहिँ उत्तर दिशा यसको सही उत्तर रह्यो। त्यसै गरी अर्को रहेको छ फुलको कोपिला भए चाहिँ बिरुवाको के हो भनेको छ। 33 नम्बरको के हो त साथीहरू? 33 नम्बरको सही उत्तर हाम्रो बी रहेको छ, बिरुवाको बिउ। त्यसै गरी 21 51 15सँग मिल्दो विकल्प कुन हो भनेको छ। 21 51 15सँग मिल्दो विकल्प के हो त साथीहरू? डी हो। किन डी हो? दिएको सेटमा चाहिँ दोस्रो सङ्ख्या पहिलोको सङ्ख्या इक्वल्स टु 2 इन्टु तेस्रो सङ्ख्या गरेर चाहिँ आएको हो। अर्को रहेको छ सूर्यास्त हुनुभन्दा अगाडि बेलुकाको समयमा रिया र प्रिया एक आपसमा यसरी कुरा गरिरहेका थिए कि उनीहरूको पछाडिको भाग हाड एकातिर फर्किएको थिए। यदि रियाको छाया उनैको बायाँतर्फ भए प्रिया चाहिँ कुन दिशातर्फ फर्किएकी छिन् भनेको छ। 35 नम्बर के हो त साथीहरू? उत्तर दिशा। यदि डललाई चाहिँ 6199, क्लकलाई चाहिँ 5153 र क्रोलाई चाहिँ 5812 र फुडलाई चाहिँ 4116 लेखिन्छ भने राइसलाई चाहिँ हामी के लेख्छौँ भनेको छ। राइसलाई हामी के लेख्छौँ त साथीहरू? राइसलाई हामी 36 नम्बरको के लेख्छौँ? 36 नम्बरको सही उत्तर के हो त? 8057 है त। त्यसै गरी 37 नम्बर ह्याटरको कोड AEHRT हो भने लभरको कोड कुन हुन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? लभरको कोड चाहिँ AENORV हुन्छ, किनभने दिएको शब्दहरूमा चाहिँ अक्षरहरूको प्लेस भ्यालुको बढ्दो क्रम राखी कोड निर्माण गरिएको छ। त्यसै गरी 38 नम्बरको अर्को रहेको छ 1053 भागा 13 60% इन्टु 90 गरेर चाहिँ को के आउँछ भनेको छ। बीको यसको सही उत्तर 144 आउँछ है। अनि अर्को रहेको छ 39 नम्बरको दुईवटा समान मूल्यहरूको अनुपात सामानहरूको मूल्य अनुपात 3:4 छ भने यदि पहिलो सामानको मूल्य 10% वृद्धि गरियो भने दोस्रो सामानको मूल्य रु 4ले वृद्धि गरियो भने सामानहरूको मूल्य अनुपात परिवर्तन हुँदैन, दोस्रो सामानको वास्तविक मूल्य कति हुन्छ भनेको छ। 29 नम्बरको डी 40 है। त्यसै गरी 40 नम्बरमा आएका छौँ। 40 नम्बर उपयुक्त विकल्प छनौट गरी सोर्ने पुरा गर्नुहोस् भनेको छ। सही उत्तर के हो त? यो चाहिँ सही उत्तर। अनि 41को हेरौँ। अनि 41 नम्बरको हेर्छौँ भने सही उत्तर के हो त साथीहरू? बी होइन। 2 र 4 चाहिँ एक समान रहेका छन्। अनि 42 नम्बरको हेर्छौँ भने हामी हेर्छौँ भने 42 नम्बरको हामी हेर्छौँ भने चाहिँ यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ बी हो होइन, किनकि जसरी पहिलो आकृतिको डिजाइनलाई 90 डिग्री ACW दिशामा घुमाइन्छ र दोस्रो आकृति प्राप्त हुन्छ, त्यसै गरी तेस्रो आकृतिको डिजाइनलाई 90 डिग्री ACWमा घुमाइन्छ भने त्यो कुन आकृति प्राप्त हुन्छ भनेको छ। बी चाहिँ सही उत्तर हो। अनि अब हुनुपर्छ। त्यसै गरी 43 नम्बरको हेर्छ भने यसको सही उत्तर के हो त साथीहरू? किनकि यो ए बाहेक अरू चाहिँ सबै एक समान जस्तो छन् होइन। त्यसै गरी 44 नम्बरमा हेर्छौँ भने यदि एक्सको मतलब जोड, माइनसको मतलब भाग र मतलबको घटाउ तथा प्लसको मतलब गुणन हो भने दिएका विकल्पहरूमध्ये कुन चाहिँ समीकरण सही छ भनेको छ। 44 नम्बरको हेर्छौँ भने चाहिँ ए चाहिँ सही उत्तर, किनकि 25 प्लस 10 माइनस 5 भाग 10 इन्टु 3 गरेर 43 आयो। अनि अर्को 45 नम्बरमा हेर्छ भने वर्णाक्रम अनुसार अल्फाबेटिकल अर्डर अनुसार फाइलिङ गर्दा बिचको स्थानमा कुन नाम पर्दछ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? डी चाहिँ यसको सही उत्तर रहेको छ, अवादेश। त्यसै गरी 46 नम्बरमा हेर्छ भने सही उत्तर के हो त? यसको सही उत्तर चाहिँ सी चाहिँ यसको सही उत्तर हो। त्यसै गरी 47 नम्बरमा हेर्छ भने चाहिँ सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ बी चाहिँ 34215 चाहिँ यसको सही उत्तर रहेको छ। 48 नम्बरमा हेर्छ भने सही उत्तर के रहेको छ? 48 नम्बरको सही उत्तर चाहिँ डी चाहिँ यसको सही उत्तर रहेको छ। अनि 49 नम्बरको हेर्छ भने सोर्नीमा दिएका अक्षरहरूको बिचमा छाडिएका अक्षरहरूको सङ्ख्या 5 हुनुपर्छ भनेको छ। अनि 49 नम्बर, यदि लहरमा ए बायाँबाट 10 औँ र बी दायाँबाट 25औँ स्थानमा छ भने सी र एबीको ठिक बिचमा के छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 39 नम्बरको बी होइन। अनि त्यसै गरी अर्को रहेको छ नियमको सरल रेखाहरूमा चाहिँ हामी हेर्छौँ भने 50 नम्बर के हो त साथीहरू? 50 नम्बरको ए चाहिँ सही उत्तर रहेको छ। ल त साथीहरू, हजुरहरूले चाहिँ अब आजको भिडियो म छिटो छिटो बोलिरहेको छु, त्यो मलाई थाहा छ होइन, त्यही पनि अब सल्लाह सुझावहरू दिन चाहिँ नभुल्नु होला है, किनकि अब हामीले अरू काम पनि गर्नुपर्ने भएकाले समयका व्यस्तताको बावजुद पनि भिडियोहरू तयार पार्नुपर्छ, त्यही भएर है त। ल हजुरहरूको दिन शुभ रहोस्। हस् धन्यवाद।